Happy Independence Day सबैलाई। Happy Independence Day. र आज हाम्रो जर्नी स्टार्ट भएको छ। र फाइनली हामी चाहिँ अहिले मङ्पू हावा डाँडामा आइपुगेको छौँ। यहाँ हाम्रो साथी चाहिँ, हाम्रो भाइ छ, पाटा भाइ। ऊ फर्स्ट टाइम हो मेरो भ्लगमा। र हाम्रो यहाँ मेरो साथी, एकदम एकदम प्रिय साथी योहन थापा, सेकेन्ड टाइम मेरो भ्लगमा। हेर्दै गर्नुहुन्छ, तपाईँहरूलाई म नजारा देखाउँछु ल। सक्नु भएको छ हाम्रो रोहन गजमेर।
Happy Independence Day.
ल सबै ह्याप्पी इन्डिपेन्डेन्स।
हामी चाहिँ चित्रेबाट
सबैलाई इन्डिपेन्डेन्स डेको सबैलाई शुभकामना।
भन्थे। र अब हामी चाहिँ यहाँबाट हिँड्नु आँटेको मङ्पूतर्फ। मङ्पू पुगेर हामी जोगीघाट पुगेर हामी आज त पुरा घुम्ने र जोगीघाट पुगेर हामी सिधै हामी केटाहरूले पङ्पु डाँडा भन्दैछ, तल कालीझोडा निस्केर कालीझोडा हेर्दै गर्नुहोस् है। अनि पाटा देख्नुहुन्छ तपाईँले। र मेरो अगाडि मेरो भाइ छ, अगाडि छिरिसकेको छ। हामी मङ्पूबाट ओह्रालो हामी जाँदैछौँ, देख्नुहुँदै होला तपाईँले।
मङ्पू बिग बजार हो यो।
यस्तो दामी भएर चाहिँ भाइ, यस्तो प्राउड फिल भइरहेको छ यार। इन्डियन फ्ल्याग आज पक्रिनु पाइरहेको छ, हेर्नु हौ पछि इन्डियन फ्ल्याग हाम्रो। अब चाहिँ हामी यो मङ्पू ओह्रालो जाँदैछौँ र मङ्पूबाट हाम्रो प्लानिङ उयो भयो, आज चेन्ज भयो र पङ्पु डाँडा जाने केटाहरू। अब हामी जाँदैछौँ भ्यू पोइन्टमा। पङ्पु डाँडा जुन स्थापित छ, जुन सुरज सरकार भन्ने जग्गामा छ। यो जग्गामा चाहिँ म एकछिनमा देखाउँछु है तपाईँहरूलाई। र साथीहरू, तपाईँहरू देख्नुहुन्छ, यो जुन हामी अहिले आइपुगेको छौँ, यो मङ्पूको यो हावाघर। यहाँ तल जुन हामी बस्छौँ, त्यो चाहिँ यहाँ हो। यो तल देख्नुहुँदैछ, यो चाहिँ तल। र फाइनली हामी चाहिँ अहिले पङ्पु डाँडामा आइपुगेको छौँ। मेरो साथीहरू सबैजना यहाँ छ। र एकछिनमा भ्यूहरू म तपाईँलाई देखाउँछु अहिले एकछिनमा है। र फाइनली हामी चाहिँ अहिले पङ्बु डाँडामा आइपुगेको छौँ। र तपाईँहरूलाई एकछिनमा भ्यू म तपाईँहरूलाई देखाउँछु। र भन्दै केटाहरू, कस्तो लागिरहेको छ?
हामी चाहिँ एकदम रमाइलो भएर एकदम हो, अप्ठ्यारो रहेछ बाटो, टर्निङै टर्निङ, बिस्तारै भए पनि आइपुगेको छ हामी, लड्दै पड्दै भए पनि।
होइन, कस्तो लाग्यो?
एकदम दामी लाग्यो दा आज। म त फर्स्ट टाइम हो तर यहाँ त हो, र पनि आज हेभी मजा आयो तर यहाँ चाहिँ आएको थिइनँ।
भ्यू
राम्रो लाग्यो आज यहाँ आएर है।
तिन चार खेप त लड्यो पनि बाटोमा है, अलिक नराम्रो भयो।
ओके, हाम्रो आज दशा नै अलिकति नराम्रो चलिरहेको थियो, त्यही भएर बाटोमा पनि अलिकति असुविस्ता पऱ्यो। र तपाईँहरूलाई म देखाउँछु मेरो गीतको, तपाईँहरूलाई गीतको उयसमा किसने बनाया भन्ने गीत छ, त्यसको भ्यू पोइन्ट म तपाईँहरूलाई म देखाउँछु। तपाईँले सिलगढी सबै देख्न सक्नुहुन्छ तपाईँले यहाँबाट। ल हेर्नुहोस् है, सिनेमेटिक सर्ट है।
ढूंढ लाए सारी मासूम सी खुशियाँ, चल भूल जाए फासले दरमियाँ। किसने बनाया दस्तूर ऐसा, जीना सिखाया मजबूर जैसा। दिल रो रहा है, दिल है परेशान, हीरा और रांझा के इश्क जैसा। कहते हैं जो पन्ने होते नहीं पूरे, करते बहुत कुछ बयां। मिल जाऊंगा तुझसे फिर उन किताबों में हो जहाँ जिक्र तेरा। तू, तू, मैं और तू।
तपाईँले देख्नु सक्नुभयो होला यो पङ्गु डाँडाको। मेरो क्यामेरा त्यति खास छैन र पनि मैले कोसिस त गरेँ तपाईँहरूलाई देखाउने है। र मेरो साथीले पनि खुसी लाग्यो उनीहरूलाई, फर्स्ट टाइम मैले पङ्गु डाँडामा ल्याएर आएँ भ्यू पोइन्टमा। र हाम्रो यहाँ देख्नु सक्नुहुन्छ होला तपाईँहरूले तिरङ्गा, हाम्रो तिरङ्गा भएर छ, हाम्रो तिरङ्गा इन्डियन फ्ल्याग। कस्तो लागिरहेछ? साथीहरू सबै भ्यू पोइन्ट हेर्नुको लागि यहाँ आतुर भएर छ। ल भनिदेऊ साथी तिमीले कस्तो लागिरहेछ?
र म पनि हुनु चाहिँ आज फर्स्ट टाइम आएको है। मलाई त एकदमै रमाइलो लाग्यो यो ठाउँहरू। मेरो साथीले गर्दाखेरि आज यो ठाउँहरू चिन्नु पाएँ। मेरो साथी त्यो त पहिला पनि आएको रहेछ र म चाहिँ आज फर्स्ट टाइम पऱ्यो। बाटो पनि धेरै नै रफ छ, तर not bad, यतिको बाटोमा आउनु सक्छ हामी है बाइकहरू लिएर। तर यहाँनिर आइपुग्दाखेरि चाहिँ लाग्यो कि दामी नै वेदर पनि है, अब वेदर पनि दामी छ आजको।
जस्ट लाइक हेभेन।
हेर्नुहोस् तपाईँहरूले यहाँनिर सिनेरी हेर्नुहोस्, एकदमै दामी छ। यहाँनिर यो त उयो सिलगढी छ त, सिलगढी देखेको नि है, सिलगढी साइडहरू है, योहरू चाहिँ सिलगढी साइडहरू डल्लै देख्दो रहेछ, एकदमै दामी लाग्दो रहेछ।
सिलगढी हो।
यहाँबाट त कमसेकम अब तपाईँको प्लेन साइड देख्दाखेरि चाहिँ एकदम खुसी लाग्दो रहेछ। तपाईँहरू यहाँ आएर हेर्नु भयो भने चाहिँ मलाई जतिको खुसी भइरहेछ तपाईँहरूलाई पनि त्यतिको हुन्छ भन्ने चाहिँ मलाई आशा राखेको छु।
ओके, मेरो साथीले सानो उसको सानो कुरा राखिदियो र खुसी लाग्यो मलाई पनि। र तपाईँहरू फेरि पनि म देखाउँछु तपाईँलाई है, यो राम्रो भ्यू, यो पङ्गु डाँडाबाट देखिने जुन भ्यू पोइन्ट छ म त्यो तपाईँहरूलाई फेरि देखाउँछु है। र तपाईँहरूले देख्नु हुँदै होला पछिको भ्यू, यस्तो दामी भ्यू पोइन्ट मैले कहिले पनि आज सोचेको पनि थिएन आएर। के भन्छ त्यो भ्यू है, र मजा लाग्यो आज आएर। र भाइलाई पनि फर्स्ट टाइम यो पङ्गु डाँडा भन्दैछ होइन, भाइलाई कस्तो लाग्यो, के हो कसो हो?
एकदम दा रमाइलो लाग्यो हो।
मेरो भ्लगमा फर्स्ट टाइम हो भाइ है।
हजुर, फर्स्ट टाइम पनि हो, यो जग्गा पनि फर्स्ट टाइम हो, भ्लगमा पनि फर्स्ट टाइम, तर हेभी रमाइलो क्या दा।
ओके,
फर्स्ट टाइम आएको हो, रमाइलो लाग्छ चाहिँ। अब सङ्गीतलाई चाहिँ पुरै मिस गरिरहेको छु अहिले चाहिँ।
सङ्गीत, हाम्रो सङ्गीत मुखियालाई है,
हजुर,
हाम्रो सङ्गीत मुखियालाई एकदम हामी मिस गरिरहेको छौँ, किनकि हामीले उसलाई हामीले भनेको
त्यो कुरामा चाहिँ दुःख लाग्यो। सङ्गीतलाई चाहिँ
अब सङ्गीतलाई त पुरै मिस, एकदम हामीले चाहिँ पुरै मिस गरिरहेछ हो।
थियौँ आऊ भनेर।
लड्दै पढ्दै भए पनि आइपुगेको छ हामी, तर म त दुईपल्ट भयो। को को हो फर्स्ट टाइम?
म त फर्स्ट टाइम
हाम्रो त्यो सेकेन्ड टाइम हो, तर फर्स्ट टाइम आउँदा त हामी यहाँनिर पुरा उयो भइरहेको थियो, फगी लागिरहेको थियो, यस्तो भ्यू पोइन्ट तपाईँले देख्नु पनि भएको थिएन।
हामी चाहिँ सेकेन्ड टाइम हो, हामी चाहिँ पहिला पनि आएको, देख्नु पाएको थिएन।
तर सेकेन्ड टाइम आउँदा त एकदम राम्रो देख्नुभयो तपाईँहरूले भ्यू पोइन्ट, एकदम खुसी लाग्यो मलाई पनि। राम्रो राम्रो अब नयाँ भाइ,
आज हामीले पनि हेर्न पायो,
अझ हामीलाई मौसमले पनि साथ दियो
हाम्रो नयाँ भाइ पनि आउनु पायो। कतिजनाले हेर्नुहुँदैछ तपाईँले सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब है सबैजनाले। भाइ
गरिदिनुहोस्।
परेर अब पिकनिक खान आएको रहेछ, हामीलाई दिएको ल। यो चाहिँ चिया चाहिँ, यो चाहिँ चिया पाएँ।
यता भाइ पनि पायो, के पायो
मैले चाहिँ सोचेँ बेच्दैछ होला भनेर है, तर म चाहिँ बाई मिस्टेक मैले बेच्दैछ भनेको, तर उनीहरू चाहिँ पिकनिक खेल्न आएको रहेछ है, सरी भनेर मैले भनेँ है।
किन तातो भयो?
तर पनि हामीलाई सोधेर हामीलाई चिया दियो हो। तपाईँहरूलाई पनि सरी, उहाँहरूलाई पनि धेरै सरी, उनीहरूलाई पनि चिन्थेँ ल।
उहाँहरू चाहिँ एक्चुली पिकनिक खेल्नु आएको रहेछ। हामीले त्यो दोकान जस्तो लाग्यो, त्यही भएर चाहिँ हामीले चिया मागेको थियो, एक एक कप चिया मागेको थियो, तर होइन रहेछ, अब मिस्टेक भयो। तर केटाहरूले अब के, अब भोकको बेलामा केटाहरू के है, चिया पाइहाल्यो केटाहरूले।
कस्तो टाढोबाट आएको, तिर्खा पनि लागिरहेको थियो, म त सोचेँ चियै होला भनेर सोचेँ, त्यही कारण चाहिँ मैले मागेको थिएँ है।
होइन, होइन, अब
उहाँहरूलाई पनि अब सरी त भनेँ। तपाईँहरूले पनि हेर्नुहोस्, यहाँनिर पिकनिकहरू स्पट पनि राम्रो रहेछ। उहाँहरू फ्यामिली नै आउनुभएको रहेछ है। उहाँहरूलाई पनि अब यहाँ ह्याप्पी इन्डिपेन्डेन्स डे भन्दै है, उहाँहरूलाई पनि धन्यवाद भनेँ मैले चियाको लागि।
मैले होइन चिया मागेको, मैले चाहिँ तर झालमुरी चाहिँ खाएँ, चिया पनि खाएँ हो।
मैले पनि चिया त पाएँ अब।
सबैलाई।
होइन, एक्चुली हाम्रो केटाहरू चाहिँ के भयो भने, एक्चुली यहाँ दोकान जस्तो लाग्यो, त्यही भएर त एक प्लेट चिया
हुन्छ, हुन्छ।
होइन, हामीले ल्याइरहेछ नि।
त्यही भएर त्यही भएर चाहिँ हामीले चाहिँ एक्चुली हामी चाहिँ दोकान जस्तो लाग्यो अङ्कल कि।
कहाँबाट? ए, होइन, होइन, होइन।
एक उयोलाई मागेको त कस्तो लाग्यो तपाईँलाई अब?
होइन।
हामीले चाहिँ दोकान जस्तो लागेको थियो, त्यही भएर चाहिँ तपाईँलाई एक कप चिया मागेको थियो। तर होइन रहेछ, तपाईँ चाहिँ फ्यामिली रहेछ हो, हामी चाहिँ सरी है तपाईँलाई।
हुन्छ, केही छैन।
हुन्छ,
उहाँहरूलाई पनि धेरै धन्यवाद। हेर्नुहोस्, हामीलाई झालमुरीहरू पनि दिइरहेछ उहाँहरूले है। झालमुरी सँगसँगै है, हामीलाई चियाहरू पनि दियो। हुन्छ, thank you.
तेरी मिट्टी में मिल जावां, गुल बन के मैं खिल जावां, इतनी सी है दिल की आरज़ू। तेरी नदियों में बह जावां, तेरी फसलों में लहरावां, इतनी सी है दिल की आरज़ू।
ए ल।
संदेशे आते हैं, हमें तड़पाते हैं, ये चिट्ठी आती है कि पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। ओ,
अर्को गीत
ऐ गुजरने वाली हवा भला, मेरा इतना काम करेगी क्या? मेरे गाँव जा, मेरे दोस्तों को सलाम दे। मेरे गाँव में है एक बूढ़ी माँ, जहाँ रहती है एक दिलरुबा, उसे अपना प्यार का जाम दे, उसे मेरे प्यार का जाम दे।
हामीलाई पनि मायाले हेर पार्वती।
लै, लै, लै।
हाम्रो पनि मनै त हो पार्वती।
लै, लै।
Just like a star when they see me, they make their wishes. Hi, I'm Bloody J. I'm an addict,